राजधानीका निजी उच्च माविमा उपत्यका बाहिरबाट भर्ना हुने विद्यार्थीको संख्या घटेको छ। विगतमा जस्तो यसपटक कक्षा 11 मा उपत्यकाका विद्यालयले विद्यार्थीलाई आकर्षित गर्न सकेनन्। विद्यार्थी भर्ना गर्न नसक्दा कतिपय प्लस टु सङ्कटमा समेत परेका छन्। मुलुक सङ्घीय संरचनामा गएसँगै प्रदेशमै कक्षा 11 र 12 पढाउने विद्यालय स्थापना भएकाले काठमाडौँ आउने विद्यार्थी घटेको अनुमान गरिएको छ। त्यसको कारण भनेको स्थानीय तहमा स्थानीय तह आफैले विद्यालय सञ्चालन गर्नु, त्यसैगरी निजी क्षेत्रले पनि स्थानीय तहमै विद्यालय सञ्चालन गर्नु र यसप्रति विद्यार्थी तथा अभिभावकको विश्वास र आकर्षण बढ्नु रहेको देखिन्छ।
अब स्थानीय स्तरमै अब अहिले अब प्लस टूहरू खुल्न थालिसके। अझ भनौँ न, अहिलेको अब हाम्रो ऐनमै यो कुरालाई चाहिँ अब 1 देखि 12 लाई चाहिँ विद्यालय संरचनाभित्र लिएर आउने भनेर पोहोरबाट चाहिँ विद्यालय संरचनामा यसलाई ढालिसकेको छ र अब पाइलट प्रोजेक्टको रूपमा चाहिँ यो कोर्सहरूलाई पनि यो वर्षबाट सुरु गर्ने भन्ने कुरा सुन्नमा आइरहेको छ। त्यसले गर्दाखेरि पनि अब यो विद्यालय संरचनामै गइसकेपछि अभिभावकहरूले पनि आफ्नै जहाँ पढेको हो तिनै पढाउनुपर्छ भन्ने बिस्तारै बिस्तारै सोच डेभलप भएको कारणले पनि एउटा पाटो त्यो छ भने, अब अर्को कुरो चाहिँ के छ भने स्थानीय स्तरमै पनि अब कलेजहरू खुल्न थालिसके अथवा स्कुलका प्लस टूहरू खुल्न थालिसके। अब त्योभन्दा राम्रोसँगले आफ्नै पेरेन्ट्ससँग, आफ्नै अभिभावकसँग बसेर बच्चाले पढ्न पाउँछ भने काठमाडौँ पठाएर किन पढाउने भन्ने पनि एउटा अभिभावकहरूको पनि सोच र विद्यार्थीहरूको पनि त्यो सोच कारणले गर्दाखेरि यो घटेको जस्तो लाग्छ मलाई।
शैक्षिक संस्थाहरूको प्रतिवेदनलाई हेर्ने हो भने काठमाडौँमा कक्षा 11 पढ्न आउने विद्यार्थी विगतको तुलनामा 25% घटेको देखिन्छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाबाट करिब 50,000 हाराहारी विद्यार्थीले एसईई दिएका थिए र सरदर प्रत्येक वर्ष यही नै आँकडा रहने गर्छ र ती विद्यार्थी उपत्यकामै पढ्ने गर्छन्। त्यसैगरी उपत्यका बाहिरबाट 50,000 भन्दा बढी विद्यार्थी आउने गरेका छन्। तर अहिले उपत्यका बाहिरबाट आउने विद्यार्थीको संख्यामा 20,000 भन्दा बढी गिरावट आएको छ।
विगतको तुलनामा यो वर्ष अलिक घटेकै हो र अब यसको यकिन तथ्याङ्क त आइसकेको छैन, तर अब भनौँ विगत वर्षहरूदेखि अलिअलि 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 गर्दै घट्न त थालेको थियो, तर यो वर्ष चाहिँ अलिक बढी नै 20 देखि 25 प्रतिशतको हाराहारीमा पुग्छ कि आउनु छोडेको विद्यार्थीहरू भन्ने अनुमान छ। कलेज सञ्चालकहरूलाई अवश्य पनि अब हिजो जुन हिसाबले विद्यार्थीहरू उपत्यकामा अथवा काठमाडौँमा आएर अध्ययन गरिरहेको थियो, त्यो अनुसारले इन्फ्रास्ट्रक्चर डेभलप भइसकेका अवस्था हुन्छ। त्यसले गर्दा त्यो इन्फ्रास्ट्रक्चर अनुसार विद्यार्थी नआइदिँदाखेरि त अवश्य पनि कलेज सञ्चालकहरूलाई त्यसले अलिकति असर त स्वाभाविक रूपमा पर्छ नै।
स्थानीय सरकारले आफ्नो मातहतमा रहेका विद्यालयहरूलाई गुणस्तरीय बनाउँदै लगेको कारणले गर्दा पनि उपत्यकामा विद्यार्थीहरू घटेको अनुमान लगाउन सकिन्छ। विद्यार्थीहरू सहर केन्द्रित हुनबाट जोगाउनका लागि सहरी क्षेत्रकै तुलनामा शिक्षाको स्तर वृद्धि गर्न स्थानीय तहहरू तत्पर रहेको देखिन्छ।
यहाँ पनि जुन कपिलवस्तु नगरपालिकाभित्रका स्कुल कलेजहरू छन्, त्यो पनि मलाई लाग्छ कि जुन हाम्रो बुटोल, भैरवा अथवा काठमाडौँ को लेभलकै हामीहरूले बनाउन खोजेको हो र छ पनि। र हाम्रो उद्देश्य के हो भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू बढीभन्दा बढी आफ्नै ठाउँको स्कुलहरूमा भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ र उहाँहरू जब यहाँ रुक्नुहुन्छ, यहीँ पढ्नुहुन्छ भने यहाँको पनि जुन स्कुल र कलेजहरू छ, त्यसले पनि एउटा धेरै विद्यार्थीहरू पायो भने राम्रो गर्छ।
शिक्षित बेरोजगार आज नेपालको प्रमुख समस्या हो। सिपयुक्त पढाइ भन्दा पनि सर्टिफिकेटयुक्त पढाइका कारण यस्तो अवस्थाको सिर्जना भएको छ। यसै कुरालाई मध्यनजर गर्दै स्थानीय तहले प्राविधिक शिक्षालयको सञ्चालन गरिरहेका छन्, जसले गर्दा पनि विद्यार्थीहरू राजधानी भन्दा आफ्नै ठाउँमा पढ्न रुचाइरहेका छन्।
कक्षा 10 उत्तीर्ण गरिसकेपछि विद्यार्थीहरू भाइ बहिनीहरूले कक्षा 11 र 12 पढ्नको निमित्त संस्थागत विद्यालयमा पनि र सामुदायिक विद्यालयमा पनि यहाँ कक्षा 11 12 पढ्ने अवसर यहाँ छ। र अहिले भर्खरै मात्र यस शैक्षिक सत्रबाट पनि हामीले कतिपय विद्यालयहरूलाई कक्षा 11 सञ्चालन गर्नको निम्ति नगरपालिकाले अनुमति दिएको अवस्था छ। र यो नगरपालिकामा एउटा सकारात्मक पक्ष दुईवटा विद्यालयमा कक्षा 9 देखि प्राविधिक धारका विषय पनि सञ्चालन भएको छ।
र यो पटकदेखि यी दुवटै विद्यालयमा कक्षा 11 मा पनि प्राविधिक धारका विषयहरू सञ्चालन हुन गइरहेको अवस्था देखिन्छ।
आजभोलि विद्यार्थी र अभिभावकहरूको पहिलो रोजाइमा आफ्नै पालिकाका विद्यालयहरू पर्ने गरेका छन् र यस विश्वासलाई कायम राख्न पालिकाहरूले पनि शिक्षाको क्षेत्रमा पर्याप्त बजेट विनियोजन गर्दै आएका छन्।
अब यसमा सबैको विश्वास छ, त्यसमा पनि विद्यार्थी भाइ बहिनीहरूको त विश्वास हुनु एकदमै जायज हो, किनभने स्थानीय तहमै सबै कुरा आइसकेपछि र खास गरेर शिक्षालाई के भन्छन् अझै केन्द्रित गरेर धेरै कुराहरू नगरपालिकाभित्रै केन्द्रित गरेकोले विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरू र समाज, नागरिक समाज, बुद्धिजीवीहरूको आशा र विश्वास हुनु निश्चित रूपले स्वाभाविक हो। र हामीहरूले अहिले यो सामाजिक विकासतिर जसमा शिक्षा पनि पर्छ, हामीले एकदमै 45% बजेट विनियोजन गरेको छौँ ताकि अझै हामीले त्यसलाई राम्रो गर्न सकौँ र विद्यार्थी भाइ बहिनीहरू जस्तै अझै रुक्दै आउनुभएको छ, अझै 100% हामी रोक्न सकौँ भन्ने हामी।
सङ्घीय शिक्षा ऐन जारी नभएकाले हालसम्म कक्षा 11 र 12 मा संकायकै आधारमा परीक्षा लिइने गरिएको छ। सरकारले नयाँ खुल्ने विद्यालयलाई स्पष्ट मापदण्ड निर्धारण गर्नुपर्ने र कलेजलाई गाभ्ने नीति लिन आवश्यक हुँदै गएको छ।